हामीले एउटा महसुस गऱ्यौँ, यो जिल्लामा केही सङ्घ संस्थाहरू थिए कामकाजमा र केही सङ्घ संस्थाहरू झोलामा थिए। तर ती सङ्घ संस्था झोलामा भएका पनि कामकाजमा भएका पनि केही मुठीभर मान्छेको पहुँचमा मात्रै, केही पार्टीको पहुँचमा र केही पार्टीभित्रका मुठीभर मान्छेको पहुँचमा पार्टीभन्दा पनि यसरी चलिरहेको देख्दा हामीले त्यसको विकल्प के हो त? अब समाजमा त दुई, जहाँ पनि वर्गीय समाज हुन्छ त्यहाँ दुईटा वर्ग हुन्छ। ठुलो चाहिँ वर्ग जो पहुँचमा पुगेको हुँदैन, त्यो वर्गलाई पहुँचमा पुगाउन के गर्नुपर्छ त यस्तो सामाजिक सङ्घ संस्थाको विषयमा भनेर हामीले त्यति बेला सहकारीको अवधारणा अरू अरू देशका पनि अध्ययन गऱ्यौँ। आधारभूत वर्गलाई सङ्गठित गर्ने र आधारभूत वर्गको जीवनस्तर उठाउनको लागि सहकारीभन्दा अर्को कोही प्राइभेट सङ्घ संस्थाहरू चाहिँ कामयाबी हुँदैन भन्ने हाम्रो बुझाइ हुँदा त्यो कोही हाम्रो पार्टीको यो अलिअलि पछि यो माओवादी भनेर पनि मान्छेहरूले भन्ने गरे। हाम्रो चाहिँ सुरुमै त्यस्तो थिएन कि एउटा वर्गको वर्गीय हिसाबले एउटा आधारभूत वर्गको कसरी पहुँच पुर्याउने भन्ने उद्देश्य त हाम्रो थियो नै। तर माओवादी पार्टीको एकलौटी गर्नुपर्छ भन्ने उद्देश्यमा हामीले सुरु गरेका थिएनौँ। तर त्यसको नेतृत्व हामीले लिएको हुनाले यो माओवादीको हो भन्ने पनि केही दिनसम्म पर्यो। त्यो भरम चिर्नको लागि पनि थुप्रै हामीले सङ्घर्ष गर्नु पर्यो। साथीहरूले गर्दा अहिले यो जिल्लाको आधारभूत वर्गको एउटा संस्था त्यति बेला पनि हेर्नुभयो, सहकारी गठन गर्ने अध्यक्ष कमरेड प्रचण्ड भएको बेला 1 लाख रुपियाँ चाहिँ सहयोग गर्ने भनेर चाहिँ देशव्यापी रूपमा घोषणा भएपछि हाम्रा जिल्लामा पनि थुप्रै सहकारी गठन भएका थिए। त्यही क्रममा यो हामीले पनि जन्म गराएका थियौँ। तर यसले चाहिँ पनि 1 लाख अनुदान लिन सकेका थियो, अरू धेरैले पनि कार्यक्रम लिएको थिएन भने अरू धेरैले अनुदान लिएका थिए। र अनुदान लिएकाहरू आज चाहिँ कहाँ छन् त्यो थाहा छैन। अहिले पनि ती सहकारीहरूको सञ्चालक समितिको कागजमा त होला, अरू व्यवस्थापकको त्यो कागजमा त होला, तर चाहिँ व्यवहारमा जुन हामीले आधारभूत वर्गको लागि सहकारीले जीवनस्तर उठाउँछ भनेको छ त्यस्तो चाहिँ थिएन। र यो सहकारीलाई हामीले जिल्लाव्यापी त्यही बेला 5वटा गाविसभन्दा बढी चाहिँ कार्यक्षेत्र नहुने बेला पनि अलि हामीले पहल गरे हुनाले जिल्लाव्यापी कार्यक्षेत्र त्यति बेलै बनाएका थियौँ। त्यो हाम्रो पहल हो। तर यो सहकारी संस्था माओवादीको हो भनेर हामीले भनेका थिएनौँ कि आधारभूत वर्गको बनाउने कसरी भन्ने थियो। आज त्यो तपाईँहरूले व्यवहारिक रूपमा पुष्टि गर्नुभएको छ। जो 14,965 जना सदस्य त्यो चाहिँ दलित छन्, महिला छन्, आधारभूत वर्ग छन्। अझ यसमा अलिक ठुला मान्छेहरू अहिले पछुताएका छन्, हामी सङ्गठित हुन पाउनु पाएनौँ कि भनेर। जे होस् यसमा चाहिँ आधारभूत वर्गहरू नै छन्, पिछडिएको क्षेत्र, जाति जनजातिलाई कसरी उठाउने भन्ने चाहिँ यो भएको छ। र 14,000 मान्छेको आज यो चाहिँ संस्था भएको छ। अन्त आम कालीकोटवासीको संस्था कसरी बनाउने भन्नेमा यहाँहरू लागिराख्नु भएको छ। यो जिल्लामा थुप्रै ठाउँमा सेवा सुविधा दिने गरी कार्यालय व्यवस्थापन गर्नुभएको छ। यसको लागि यो संस्थालाई हामी चाहिँ मेरो तर्फबाट, मेरो टिमको तर्फबाट आभारसहित धन्यवाद व्यक्त गर्दछौँ। अब यहाँ चाहिँ अलिकति यो नीतिगत हिसाबले पनि अघि चाहिँ अध्यक्षज्यूले भने जस्तो अघिल्लो वर्ष नै हामी चाहिँ प्रदेशमा गइसकेपछि अब अनुदान होइन, उत्पादनमा आधारित अनुदान भनेर कृषिमा त त्यो नीति बनाइसकेका छौँ र अरू मन्त्रालयहरूमा पनि त्यो नीतिलाई कसरी निरन्तरता दिने भन्ने अहिले हाम्रो छलफल भइरहेको छ। र बिउ पुँजीको विषयमा पनि दलित मुख्यमन्त्री दलित आय आर्जन कार्यक्रम पनि बिउ पुँजीको कार्यक्रम राखेका छौँ हामीले। त्यसलाई कानुनी जटिलताले हामी कार्यान्वयनमा जान सकिरहेका छैनौँ। थप चाहिँ अस्ति अध्यक्षज्यूसँग पनि मेरो त्यहाँ छलफल भयो। फेरि पनि त्यो नीति बनाउने बेला कसरी गर्ने त हाम्रो आधारभूत वर्गले, अब यहाँ वर्गीय समाज भएको हुनाले जुन वर्गको जसले नेतृत्व गरेको छ त्यसको पक्षमा चाहिँ नीति नियम हुने भएको हुनाले मैले एउटा म चाहिँ आफू मन्त्री यहाँ चाहिँ तपाईँहरूले बनाउनु भएको छ, मैले म आफै भएको बुझेको छैन कि यो जिल्लाको एउटा वर्गको नेतृत्व मैले गरेको छु भन्ने बुझेको हुनाले मैले गर्ने काममा चाहिँ हाम्रो वर्गको पहुँच पुग्ने गरिकन नीति निर्माणको कुरामा पनि कार्यक्रममा पनि हाम्रो वर्गको पहुँच कसरी पुग्याउने भन्नेमा मैले बढी चिन्ता लिएको छु। र यसरी चाहिँ हामी तपाईँको यो नीति निर्माण गर्नेमा पनि यसरी लागिराख्नेछौँ।